अब हामीलाई त त्यति कुरा थाहा थिएन, अब घर झगडा भइरहन्थ्यो, अब यस्तो होला भन्ने सोचेको थिएन। अनि त्यसपछि अब के के घरायसी झगडाहरू परिरहेको बेलामा अब कुरा मिलाएर भर्खरै जानुभएको थियो। अब अङ्कल त्यसरी बाहिर आएर के कराउनु भयो, अब म सक्दैन भन्ने के के कुरा गरिरहनु भएको थियो बाहिर आएर। अनि त्यसपछि उसको दिदीको छोरी पनि रहेछ उसँग साथमा। पहिले अब सौता ल्याइसकेपछि अब एक्लो हुँदो हो त्यो पनि।
बच्चा बच्ची थिए पहिलो श्रीमानबाट?
पहिलो श्रीमानबाट त
दर्शकवृन्द, हामी कर्णाली प्रदेशको सल्यान जिल्ला अन्तर्गत पर्ने कपुरकोट गाउँपालिकाको कपुरकोट बजारबाट बोलिरहेका छौँ। दर्शकवृन्द, हामी स्थलगत रिपोर्टिङको लागि कपुरकोट गाउँपालिका वडा नम्बर 5 पाङराङ भन्ने स्थानमा जाँदैछौँ, जहाँ 7 जुनीसम्म सँगै मर्ने सँगै बाँच्ने कसम खाएकी श्रीमतीले श्रीमानको विभत्स हत्या गर्न पुगेकी छन्। बाँकी हामीले उत्पादन गरेको यो भिडियो सामग्रीबाट। दर्शकवृन्द, हामी यति बेला कर्णाली प्रदेशको सल्यान जिल्लाको कपुरकोट गाउँपालिकाको वडा नम्बर 5 को पाङराङ भन्ने स्थानमा आइपुगेका छौँ। दर्शकवृन्द, 45 वर्षीय रामबहादुर विश्वकर्मा र उनकी श्रीमती ईश्वरी विश्वकर्माले यही 2077 सालको भदौको महिनामा विवाह गर्नुभयो र दुवैजनाको विवाह सेकेन्ड म्यारेज थियो। विवाह भएको 3 महिना नबित्दै ईश्वरी कामी र रामे कामीको बीचमा केही घरायसी विवादहरू सुरु भयो र केही घरायसी विवादले उग्र रूप लिँदा अन्ततः रामे कामीको श्रीमतीले रामे कामीलाई पिर्काले प्रहार गरी रामे कामीलाई परमधाम पुर्याउने काम भयो र सोही आरोपमा अहिले जिल्ला प्रहरी कार्यालय सल्यानले ईश्वरी कामीलाई नियन्त्रणमा लिएको छ। दर्शकवृन्द, छिमेकी एकजना म्याडम हुनुहुन्छ, उहाँले सो घटना यसभन्दा अगाडि पनि घरायसी विवाद भइरहने र नजिकबाट त्यो घटनालाई देख्नु भएको छ। उहाँसँगको कुराकानी हामी तपाईँहरूको बिचमा जोड्न चाहन्छौँ। म्याडम नमस्कार,
नमस्ते,
तपाईँको नाम चाहिँ?
मेरो नाम दिलकुमारी विक।
दिलकुमारी विश्वकर्मा।
हजुर,
तपाईँको घर ठ्याक्कै कहाँनिर पर्छ?
मेरो घर यहीँ हो।
यही देखिरहेको निलो टिन लगाएको घर हो।
हजुर हजुर,
अनि रामे कामीको घर चाहिँ कहाँनिर पर्छ?
हल्का मेरो घरदेखि अलि माथि पर्छ, जानलाई 5 मिनट लाग्छ।
5 मिनट जति लाग्छ।
हजुर,
तपाईँ विवाह भएर यो ठाउँमा आएको कति समय भयो?
मेरो त अब मङ्सिरमा 8 वर्ष हुन्छ।
8 वर्ष हुन्छ। केटाकेटी पनि भइसके?
हजुर, एउटा छोरी छ।
एउटा छोरी।
हजुर,
कति क्लासमा पढ्ने
मेरो छोरी पढ्दैन।
अहिले? किन नपढ्ने?
अब नाम लेखाइदिएको थियो पहिलोचोटि, स्कुल लागेको छैन यहाँ, अन्त लागिसक्यो, अनि कहाँबाट स्कुल पठाउनु त।
अनि म्याडम, यो कपुरकोट गाउँपालिका वडा नम्बर 5 पाङराङ भन्ने स्थानमा रामे कामीको उनकै श्रीमतीबाट हत्या भएको खबर तपाईँले सुन्नु भएको छ छिमेकीको नाताले?
हजुर, अब केही कुरा सुन्यो, केही कुरा देखियो भने अब खासमा त्यहाँ के थियो भनेपछि अब हामीलाई त त्यति कुरा थाहा थिएन, अब घर झगडा भइरहन्थ्यो, अब यस्तो होला भन्ने सोचेको थिएन। अनि त्यसपछि अब के के घरायसी झगडाहरू परिरहेको बेलामा अब कुरा मिलाएर भर्खरै जानुभएको थियो। अब अङ्कल त्यसरी बाहिर आएर के कराउनु भयो, अब म सक्दैन भन्ने के के कुरा गरिरहनु भएको थियो बाहिर आएर। अनि त्यसपछि उसको दिदीको छोरी पनि रहेछ उसँग साथमा, त्यो आइमाईको के। अनि अब त्यसले पनि त्यस्तो थियो भनेपछि अब त्यस्तो अङ्कल आन्टीको झगडा अहिले त्यस्तो पर्न लागेको थियो भनेपछि अब बाहिर आएर केही कराउनु पर्ने थियो, त्यसरी मार्ने जसो गरेर झगडा पर्ने बेला त अहिले त बाहिर आएर कराइदिएको भए हामी पनि जान्थ्यौँ होला, केही देख्ने थियौँ। अब त्यस्तो त्यस्तो भएन। अब लास्टमा अब त्यो आन्टीले आफू प्रहार गरेपछि एकचोटि चौकीले हान्ने भन्ने सुन्यो, अनि एकचोटि फेरि अब घाँटी थिचेर माऱ्यो भन्ने अब रिपोर्ट आएकै छ, सबैले सुनेको कुरा हो। अब त्यस
जस्तो म्याडम अलिकति विस्तारमा जाउँ। भदौको महिनामा विवाह गर्नुभयो भनेपछि दुवैको म्यारेजको स्तर के थियो पहिला? जस्तो उहाँहरूको पहिलो विवाह थियो कि अथवा दुवैको दोस्रो विवाह थियो कि बताइदिनुहोस् न।
दुवैजनाको दोस्रो विवाह थियो। अब पहिला पनि अङ्कल 10 वर्षसम्म विवाह नगरेर बस्नुभयो, अन्टीले छोडेर जानुभएको थियो। पहिलाको बच्चा बच्ची केही पनि थिएन। अनि त्यसपछि पछाडि अब भदौको महिना बिहा गर्नुभयो, त्यो पनि पहिला म्यारेज बिहा गरेको मान्छे हो।
त्यो विवाहित मतलब दुवैजना विवाहित हुनुहुन्छ।
हजुर, दुवैजना विवाहित हुनुहुन्छ। अनि त्यसपछि
तपाईँको नाता के हो? के अलिकति नाता लाग्छ कि
नाता लाग्छ, गोत्र अङ्कल पर्नुहुन्छ।
गोत्र अङ्कल पर्नुहुन्छ?
हजुर, म उहाँको छोरा बुहारी पर्छु।
तपाईँ विवाहित भएर यहाँ 6 वर्ष भएर भइसकेको रहेछ, 8 वर्ष भइसकेको रहेछ भनेपछि तपाईँहरूको अब गाउँघरमा त तरकारी साटासाट गर्ने, आगो साटासाट गर्ने होइन, मेला पर्व साटासाट गर्ने त्यस्तो गर्नुहुन्थ्यो तपाईँ?
हजुर, अब त्यतिखेर मेरो बिहा गर्दाखेरि अन्टी गइजानु भएको थियो। मेरो बिहा 26 गते भयो हो, उहाँको कति 10 गते गइजानु भयो, त्यही महिना हो बिहा गरेको महिना र त्यहाँ अन्टी पहिलो गएको एउटै हो। अनि अङ्कलसँग त अब के हुन्छ र, हामी छिमेकी भनेको अब के केटी मान्छे भएपछि केही हुन्छ, अब लोग्ने मान्छेसँग त्यस्तो हुन्न थियो त।
मतलब सामान्यतया टाढाबाट चाहिँ अङ्कल दर्शन गर्ने, नमस्कार गर्ने,
राम्रो हुनुहुन्थ्यो अङ्कल हाम्रो लागि, अब त्यस्तो फटा केही हुन्न थियो। आजसम्म एक्लै बस्नुभयो, तर हामीलाई त्यस्तो केही गर्नु थियो, दिनभरि ढ्यारी काम गर्ने, साँझ आउने, एक्लो मान्छे खाने, त्यही गर्नुहुन्थ्यो।
के के गर्नुहुन्थ्यो रामे कामीले चाहिँ? अनि विवाह चाहिँ कसरी गर्नुभयो? मतलब जस्तो उहाँको श्रीमतीले प्रस्ताव गर्नुभयो कि अथवा उहाँले कतै कसैले मतलब आफन्तीले मिलाइदिएको हो कि अथवा चाहिँ उहाँले आफै माया प्रेम गरेर विवाह गर्नुभएको थियो कि?
अब खै त्यो त अब कसैले विवाह गरिदियो भने यस्तो होला भनेर सोचेर त कसैले गर्दैन होला।
नै नै, त्यही त भन्न खोजेको मैले। सम्बन्धलाई चाहिँ कसरी हेर्न खोजेँ भने जस्तो उहाँले इच्छाएरै हुन्छ नि, त पनि एक्लो म पनि एक्लो म पनि एक्लो भनेर चाहिँ ल्याउनु भएको हो कि?
अब इच्छा त यसै हुन्छ नि, त्यसै हुनसक्छ। अब ऊ पनि अब पहिले अब सौता ल्याइसकेपछि अब एक्लो हुँदो हो त्यो पनि।
बच्चा बच्ची थिए पहिलो श्रीमानबाट?
पहिलो श्रीमानबाट त 3 महिना थियो अरे, यो दुईवटा छोरा एउटा छोरी थियो अरे। अनि त्यसपछि आजसम्म बस्नुभयो, ऊ पनि कति वर्ष बसी, अब त्यो त हामीलाई थाहा भएन। अनि त्यसपछि अब अङ्कलले बिहा गर्नुभयो, अब यत्रो जिन्दगी कट्यो, अब एक्लै कति दिन बस्ने, के सुख होला कि साइल होला भनेर बिहा गर्नुभयो। अनि बिहा गरेको 2 महिनापछि यस्तो घटना घट्यो, हामीलाई पनि दुःख लागेको छ।
3 महिना विवाह गरेको 3 महिना पनि पुगेको थिएन।
3 महिना पुगेको थिएन, भदौमा ल्याउनुमा, अब कार्तिक भर्खर लागेको छ, घटना भइसक्यो अङ्कलको। अब यस्तो हुँदाखेरि हामीलाई पनि
जस्तो त्यस दिनभन्दा अगाडि पनि उहाँहरूको अलिअलि झैझगडा पर्ने गाउँलेले सुन्ने गरी क्या, जस्तो घरभित्र लोग्ने स्वास्नीको सामान्य मनमुटाव हुनु, कहिलेकाहीँ बोल बाराबार हुनु त त्यो स्वाभाविक सबैको हुन्छ।
तर सानो व्यवहारमा
उहाँहरूको बाहिर निक्लिने गरी हुन्छ नि, बाहिर सबैले सुन्ने गरी त्यस्तो कहिले भएको थियो
त्यस्तो अब भइरहेको थियो। अब सुनेको कुरा हो, हामी जान्न थियौँ। अब झगडा अब जसको पनि पर्छ दुईजनाको झगडा अलिअलि भन्ने सोच लाग्थ्यो, हामीले त्यस्तो ख्याल गरेनौँ पहिला।
भन्ने बेला उहाँहरूको आरोप प्रत्यारोप के हुन्थ्यो? जस्तो चाहिँ जस्तो श्रीमतीले बढी जस्तो के भनेर टोकस्ने हुन्छ नि, अनि श्रीमानले पनि टोकस्ने हुन्छ, त्यस्तो केही सतहमा आउने गरी केही घटना थियो र?
श्रीमानले त अब जे भन्यो त्यो पुऱ्याइदिने, अब राम्रो भएको भए त के कसले नराम्रोतिर लाग्यो भन्छ। अब बिहा गरिसक्यो 2 महिना भएको छ, अब पसल गर्छु श्रीनगरमा अनि भन्ने कुरा गरिरहनु भएको थियो अरे श्रीमतीले।
कसले गर्ने पसल?
अनि अङ्कलसँग त्यति पैसा पनि थिएन, अब दिनभरि काम गर्ने मान्छे, साँझ ढ्यारी कमाएर खाने मान्छेलाई कसरी पुग्छ? 4-5 लाखको व्यवहार एकैचोटि गर्न त कसैले सक्दैन।
एक्ज्याक्टली विवादको विषय चाहिँ पसल खोल्नको लागि जग्गा बेच्ने भन्ने कुरा हो रे भन्ने कुरा समाचारमा आएको छ।
हजुर, अब धितो राख्ने जग्गा अनि 50-60 हजार कता कता काटेर सबै खाइसकेको रहेछ।
कुन कुन पसल चाहिँ मतलब खोल्ने पसलको प्रकार चाहिँ कस्तो, जस्तो होटेल के अथवा चाहिँ?
खै अब त्यो त अब हामीलाई केही थाहा भएन, पसल खोल्ने भन्ने सुनेको थियो, अब यसको पसल हो भन्ने हामीलाई खास थाहा भएन, हामीले मतलब गर्ने कुरा पनि भएन। अब गाउँ समाजमा राम्रै हुन्छ भने त कसैले नराम्रो सोच्ने कुरा भएन।
तर जुन दिन चाहिँ उहाँमाथि भनौँ न एक प्रकारले चाहिँ प्रहार भयो अथवा चाहिँ दुईजनाको अलि देखिने गरिकन क्या बाहिर गाउँलेहरूले पनि देखिने गरी जुन घटना घट्यो त्यस दिन को कुरा चाहिँ के थियो हामीलाई चाहिँ बताइदिनुहोस्।
त्यस दिनको कुरा खै पहिला त अब त्यस्तै घरको बारेमा केही सानोतिनो कुरा थियो, त्यही बसमा अब अङ्कल बाहिर आएर त्यस्तो गर्दाखेरि हामीलाई शङ्का, मलाई त के शङ्का लाग्छ।
बाहिर आएर के भन्नुभयो अङ्कलले? बाहिर आएर के भन्नुभयो?
अब अङ्कलले के भन्नुभयो अब घरायसी यस्तै गाउँले भाषामा, अब मैले त सक्दैन, अब यस्तै जे त्यो गर्नुपर्छ, पुलिस बोलाउनु पर्छ, यस्तो गर्नुपर्छ भने म आफै मर्छु अनि भन्ने कुरा गरिरहनु भएको थियो।
पुलिस कसले बोलाउने रे? श्रीमतीले बोलाउने?
अब खै के भएको थियो त्यत्रो कुरा हामीलाई थाहा भएन। त्यस्तो भन्ने आवाजहरू सुन्यो भने बाहिर, अनि त्यस्तो त ल घरको झगडा भन्ने भयो। अनि भित्र गइसकेपछि अब के भयो त्यो न यसरी किन कराज बाहिर गएर भन्ने कुरा भयो त्यो कि के भयो। अब त्यही सुनेको 2 मिनट पछाडि अब एकचोटि त्यसरी हानेपछि अब होस खुल्ला भन्ने भयो होला उसको पनि, चालचुल गरेन। अनि अन्तिम सास जाँदाखेरि अब त्यो पनि केही मेसो नपाएर बाहिर आएर राईमा मरेको राईमा मरेको भन्दाखेरि हामी पनि दगुरा दगुर,
उहाँले श्रीमतीले भन्नुभयो, ईश्वरीले भन्नुभयो।
हजुर, अनि हामी पनि दगुरा दगुर गयौँ।
प्राण थियो तपाईँ त्यहाँ पुग्ने बेला?
अन्तिम परान थियो, अङ्कल ग्याप ग्याप गरिरहन्थ्यो, अन्तिम सास थियो। अनि त्यसपछि हामीले कसैले नछुने भन्ने कुरा भयो।
अनि हामीले कसैले किन नछोए पनि अब घरको मान्छे अब यस्तो अवस्थामा त हेर्नु पऱ्यो, एकचोटि पानी हालिदिनुहोस् भनेर उहाँको मम्मी हुनुहुन्छ, कान्छी मम्मी हुनुहुन्छ उहाँको पनि। अनि त्यहाँ रामे अङ्कलको कान्छी मम्मीले पानी हालिदिने बित्तिकै अन्तिम सास गयो। अनि अब त्यो त अब पुलिस आउँदाखेरि पनि अब केही कुरा गरेन,
त्यस पछाडि प्रहरीलाई कसले बोलायो,
अब त्यत्रो कुरा थाहा भएन, परेर आउनुभयो।
कहिले आउनु, मतलब यो घटना कति बजेको थियो? रातिको थियो कि दिउँसोको थियो कि?
बिहान 8 बजेको घटना थियो।
गते चाहिँ
गते कति गते हो क्या, 19 गते।
19 गतेको, 19 गते कति बजेतिरको कुरा थियो?
हजुर, बिहान 7 बजेतिर बसाएको थियो, कचेरी बसाएको थियो, यसो सानोतिनो छलफल भएको थियो। अनि त्यसपछि
मतलब त्यो घटना हुनुभन्दा अगाडि गाउँको भनौँ न अलिकति जान्ने मान्ने अग्रजहरू व्यक्ति बसेर चाहिँ विवाद मिलाइएको थियो।
हजुर अलिकति पढेलेखो अब हाम्रो गाउँमा मान्ने अलिकति केही बुझ्ने अग्रज व्यक्ति आउनुभएको थियो। उहाँले सम्झाएर अब जाँदाखेरि 5 मिनट उहाँ घरबाट त्यो घरबाट नहिँडेको 5 मिनट पछाडि अङ्कलको त्यस्तो घटना भयो। अनि आन्टीले के भन्नुभयो भनेपछि अब यसरी अब मलाई त शङ्का लाग्छ जहाँसम्म हामीलाई सबैलाई लागेको छ, अब बाहिर आएर त्यसरी कराउनु अनि भित्र गएर एक्कासी 5 मिनटमा त्यस्तो घटना हुनु, अब लाग्छ कि मलाई त अब यस्तो किन गरिस्, बाहिर गएर यस्तो हल्ला नगर्नु पर्ने थियो भनेर त्यही कारणवश हुनसक्छ। अब आफूले तरकारी पकाउँदै थिएँ मैले त, अब म आफै हानेर मर्छु चौकीले भनेर भने, एकचोटि चौकी खोसेर फालिदिएँ, एकचोटि चौकी खोसेर फालिदिने बित्तिकै अर्कोचोटि फेरि हान्यो अनि भने। अब
भनेपछि अन्टीले चाहिँ के भन्नुभयो भन्दाखेरि रामेले आफ्नो टाउकोमा आफै
हामीलाई त पहिला त्यही भन्नुभयो, पहिला प्रहरी आउनुभयो, प्रहरीलाई पनि त्यही भन्नुभयो पहिला त, अब मैले हान्दै हानेको होइन भन्नुभयो।
पिर्काले चाहिँ हान्नुभयो।
पछि डिएसपीहरू आउनुभयो, डिएसपीहरू आएपछि सबै पत्ता लगाउँदाखेरि अब लास्टमा त्यो दिदीको छोरीले पनि केही भनेन, होइन अङ्कल आफै बित्नुमा आफै हान्नुभयो, चौकीले आफै प्रहार गर्नुभयो भनिरहेको थिएँ। पछि डिएसपीहरू आउनुभन्दा अलिकति अगाडि केही शान्त भएको थियो, मात्रै पहिला बोलिरहेको थियो, आफ्नो जित्ती मात्र गर्न खोजिरहेको थियो दुइटैले पनि। अनि पछि डिएसपीहरू आएपछि मैले मारेँ, मैले घाँटी थिचेर मारेँ अनि भन्ने भयो। अनि त्यसले पनि अब पोस्टमार्टम लगिसक्यो भने केस अलिक मिलेको थिएन, के हो भनेर अलि शङ्का लाग्दो कुरा अझै पनि के हुने हो जस्तो लागिरहेछ। अनि केसमा पनि उहाँ लग्यो,
अनि जस्तो प्रहरीले चाहिँ पोस्टमार्टम भइसकेपछि अन्टीलाई ईश्वरीलाई पक्ड्यो कि त्यसै दिन लगेर गयो?
पहिले लग्यो, अङ्कललाई भन्दा पहिले लग्यो ईश्वरीलाई।
अनि लग्ने बेला उहाँले के भन्नुहुन्थ्यो? गाडीमा चढ्ने बेला प्रहरीसँग प्रतिकार गर्ने हुन्छ नि, म जाँदैन, मैले गरेकै होइन, त्यस्तो के भन्नुभयो
जाँदैन त भन्नु भएन, अब पहिला भित्रै भनिसक्नु भएको रहेछ, मैले मारेको घाँटी थिचेर भन्नुभएछ। अनि त्यो दिदीको छोरीले त केही भनेन त्यतिखेरसम्म पनि। अनि त्यसले पनि भनेछ हिजो पोस्टमार्टममा ल्याउँदाखेरि एकचोटि अङ्कल त्यस्तै बोलिरहनु भएको थियो, आन्टीले एकचोटि चौकी प्रहार गर्नुभयो टाउकोमा, अनि पछि घाँटी थिचेर मार्नुभयो, मैले छुटाउँदाखेरि सकेन, आन्टीले मार्नुभयो भन्ने रिपोर्ट छ अहिले पोस्टमार्टममा लगेको व्यक्तिहरूले भन्नुहुन्छ।
अहिले?
अनि अब त्यस्तो लाग्छ हामीलाई त शङ्का।
भनेपछि तपाईँहरूलाई के लाग्छ, जस्तो त्यसमा अन्टीकै गल्ती छ जस्तो लाग्छ?
अब
तपाईँहरूको स्वतन्त्र विचार हो, यो अभिव्यक्तिको स्वतन्त्रता छ, नेपालको सरकारको सरी नेपालको संविधानले दिएको अधिकार हो, स्वतन्त्रतापूर्वक आफ्नो अभिव्यक्ति व्यक्त गर्न जसलाई पनि हामी स्वतन्त्र छौँ। तपाईँहरूको विचारमा के लाग्छ, जस्तो अङ्कलले आफ्नो शिरमा आफै प्रहार गरेको हो कि अथवा चाहिँ तपाईँ जस्तो लागेको कुरा, अथवा अन्टीले नै गरेको हो? हुन त अनुसन्धानले पनि खोल्ला, त तपाईँलाई के लाग्छ भन्ने मात्रै।
अङ्कललाई हामी जहाँसम्म लाग्छ आजसम्म एक्लो बस्नुभयो, अलिअलि खानुहुन्थ्यो, त्यस्तो खाए पनि त्यस्तो नराम्रो गर्नु थियो कहिले पनि, बरु मनलाई जहाँ मन पऱ्यो त्यति नै सुत्ने बाटोमा भयो, अब घरमा भयो, जसरी पनि घरमा हुन्थ्यो। हामीलाई गाउँमा केही तरास थिएन, केही त्यस्तो गर्नु थियो। आजसम्म हामीले सोच्छौँ कि आजसम्म यस्तो हिँड्ने मान्छे आजसम्म त्यस्तो हुन्थ्यो भने त त्यस्तो एक्लै बस्ने बेला पनि के हुनुपर्ने, केही भएन। अब एक्कासी बिहा गरेको 2 महिनापछि अब कारणवश झगडा, अब दिनभरि ढ्यारी काम गर्ने मान्छे टेन्सन त त्यति पनि भइहाल्छ र तपाईँहरूले पनि बुझ्ने कुरा हो। अब 4-5 लाखको व्यवहार गर्न लागेपछि त अब मान्छेलाई टेन्सन हुन्छ। अब त्यही कारणले अब भनेको समयमा नहुन सक्यो, पैसा आर्थिक कम थियो, अनि त्यो भएर अब
जस्तो तपाईँको अन्टीको पहिलो श्रीमानबाट जन्मिएका बच्चा बच्चीहरू पनि यहाँ घरमा बस्थे कि बस्दैन थियो? कहिलेकाहीँ आउने जाने हुन्थ्यो कि कति उमेरका थिए
पहिलाको त केही थिएनन् बच्चा बच्ची। अनि आन्टीको त कोही पनि आएको थिएन, त्यही दिदीलाई मात्र थाहा थियो अरे विवाह गरेको पनि, अनि त्यही दिदीको छोरी पठाइल्याएको थियो, अरू त कोही पनि आउनु भएको थिएन।
अन्टीको? सो अहिले जो ईश्वरी कामी यहाँ विवाह भइसकेपछि थर कामी लेखियो भनेपछि त्योभन्दा अगाडि पनि दलित समुदायको हुनुहुन्थ्यो कि अन्य कुनै समुदायको हुनुहुन्थ्यो?
पहिलाको श्रीमानको नाम खै त्यतिखेर डिएसपी साहबहरू सोध्ने बेला अब पूर्णे विक हो भन्ने कुरा गरिरहेको थिएन, हामीलाई त्यति कुरा थाहा भएन। अब उताको बारेमा त
मतलब पहिला पनि दलित समुदायकै हो भन्न खोजेको।
दलित समुदायको पर्छ, ऊ पनि
अनि त्यस पछाडि तपाईँहरूले उहाँलाई प्रहरी लगिसकेपछि प्रहरी फेरि यहाँ फर्केर अनुसन्धानको लागि आउनु भएको चाहिँ छैन?
आउनु भएको छैन।
आउनु भएको छ।
गएदेखि आउनु भएको छैन कोही पनि।
तपाईँलाई केही भन्न मन लाग्छ?
अब हामीले त के भन्नु, अब त्यस्तो ज्यान नलिनु थियो मान्छेको, अब ज्यान गयो, हाम्रो छिमेकी अङ्कल पर्नुहुन्छ, हामीलाई पनि दुःख लागेको छ। अब त्यस्तो ज्यानै ल्याउने मान्छेले अब केही सजाय होस्, कसैले त्यसको आफन्तीले केही गरेर पनि निकाल्न सकोस् भन्ने सबैको अब त्यही छ सोचाइ। अब त्यसैले केही न्याय पाओस् अङ्कलको मृत्युले पनि, अब त्यसले त्यस्तो केही सजाय पाओस् भन्ने सोच छ हामी त।
भनेपछि कानुन बमोजिम सजाय हुनुपर्छ भन्ने तपाईँको माग।
कानुन बमोजिम त कडाभन्दा कडा सजाय होस्, उसलाई पनि केही हामीले पनि सुन्नु परोस् कि देख्नु परोस्, त्यही छ हाम्रो त।
आदरणीय दर्शकवृन्द, हामी कपुरकोट गाउँपालिका वडा नम्बर 5 पाङराङबाट रामे कामीको विषयलाई लिएर तपाईँहरूको बीचमा यो भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ। उहाँ जोसँग हामीले कुराकानी गऱ्यौँ, उहाँको घर र रामे कामीको घर करिब करिब समथल हिसाबले हेर्ने हो भने 150देखि 200 मिटरभन्दा टाढा चाहिँ छैन। यसर्थ हामी पीडित पक्षले कानुनी रूपमा चाहिँ न्यायको अनुभूति गर्ने गरी कानुनी न्यायको माग गर्दछौँ र हामीले उत्पादन गरिरहेको सामग्रीहरू तपाईँलाई कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्टमा लेख्न पनि हामी अनुरोध गर्छौँ र सँगै रहेको सब्सक्रिप्सन बटनमा गएर क्लिक गरी नजिकै रहेको बेल आइकनमा गएर बेल आइकनलाई पनि दबाउन र अल नोटिफिकेसनमा गएर क्लिक गर्न पनि हामी हार्दिक अनुरोध गर्दछौँ। माइक जाउँदैन।